हेलो गाइज, स्वागत छ मेरो नयाँ भ्लगमा। धेरै पछि म आज भ्लग लिएर आएको छु र आजको के हो भ्लग भन्दाखेरि चाहिँ अहिले हात्ती गाडीमा छौँ हामी होइन। आजको भ्लग चाहिँ एकदम फुटबल भ्लग है। आज हामी बल खेल्न जाँदैछौँ, आज लोकल फुटबल टुर्नामेन्ट। अब हाम्रो केटाहरू यहाँ गाडीमा छ, कति बाइकमा गइरहेछ। यो हात्ती गाडी हामीले रिजर्भ हानेको छौँ। यहाँ केटाहरू छ, यहाँ सबैजना छ। ओए गगने, ओए गगने, यसले हेरेन। यहाँ केटाहरू छ सबैजना। के गोल लाउँदै तैँले आज? यता यता हेर, यता हेरेर बोल पहिले। कति गोल? 2 गोल। ल केटा हल्ला गर है, हल्ला आउँदै ल ल ल ल ल। यो चस्मा चाहिँ मैले भाडामा लिएको थिएँ। ल भाइ, यो भाइको भाडामा लिएको थिएँ, अब म लाउँदिनँ। अब हामी यहाँ चढ्छौँ। यहाँ चढ न माथि। यहाँ कलुवा छ है, एपिएफको खेलाडी छ, यहाँ मचिन्द्रको केटाहरू छ। अनि म चाहिँ कहाँको थाहा छ? म रङ्गीमाया एफसीको नचलेको पूर्व खेलाडी। यहाँ दाईहरू हुनुहुन्छ है सबैजना। ल ल गएको, हेलो हेलो, गयो गयो। यो चाहिँ हाम्रो भागडुवा बजार है। ओहो केटा, नआँटिनुहोस् त। सरी है, मेरो मुखमा चाहिँ केही मात्रामा सुपारी भएकोले गर्दाखेरि उठ्दैछ होला, माफ पाऊ। ओहो सर, हामी चाहिँ घरबाट हिँडिसकेको हो। यो भागडुवा, मेरो टोपी उठ्छ क्या हो? ओ my God, मेरो टोपी उठ्छ क्या हो साथीहरू? आज केटाहरूले, आज खोइ छोड त, आज केटाहरूले जित्ने भन्दैछ। अब हेरौँ के हुन्छ है। अब त्यसको चाहिँ म पुरै भिडियो बनाउन सक्दिनँ होला, क्लिप क्लिप भए आउँछ है, त्यो हेरिदिनु होला। गोल लागेको क्लिपहरू पनि म जहाँसम्म केही गर्नु खोज्छु। कति गोल लाग्यो भनेर त्यो स्कोर हेर्न चाहिँ अब रङ्गीमा एफसी पेज भन्ने छ, त्यसमा गएर हेर्नु होला। बोल्न लजाउँदैछ। अब हामी पुग्ने बित्तिकै हाम्रो गेम छ, त्यही भएर केटा हो तयारी अवस्थामा बस। 2 घन्टा, 2 घन्टा लाग्छ पुग्नु। ल ठिक छ केटा, ल ठिक छ, जित्नुपर्छ केटा हो। लाइभ हुँदैन, अब लाइभ त गर्नुहुन्थ्यो कि, अब त्यो डाटाबाट चल्दैन। अब आइडी साइडी के के गर्नुपर्छ, त्यो लगइन गर्नुपर्छ, पेजबाट त मिल्दैन क्या। त्यो पेज मसँग पनि छैन, त्यो मैले क्रोमबाट होइन, त्यो मैले गुगलले मात्रै चलाएको हो। केटाहरूको बिग एस हेर्नु सक्नुहुन्छ यहाँ। अब भक्तुको स्माइल हेर न, ओ भक्तु, ओ भक्तु, अब उता भरिको लजाएर यार। सबै केटाहरू हाँसिरहेछ भरे, अब हारो भने उदास हुन्छ जस्तो लाग्दैछ मलाई। के? ओ ल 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 ल।
को हरि आएन?
के छ, ठिक छ?
खेलेको पहिला।
बतासै चल्यो लै पालुपाको डेउरीमा।
हाल्डाङ गुल्डुङ
ल है साथीहरू, लगभग हामी आइसक्यौँ। अब लगभग अब हामी अब उत्रिनेवाला छौँ गाडीबाट। अब गाडी घुमाउने क्रम यहाँ हुँदैछ, उहाँ रहेछ खेल्नुपर्ने चाहिँ, अहिले कटिसक्यौँ हामी। हाम्रो गाडी व्यवस्थाको लागि अब कता लाँदै हुनुहुन्छ हाम्रो काका। अहिले यहाँ सबै खेलाडीहरू यहीँ छ, आधी बाइकमा छन्। र म चाहिँ मेरो ट्यालेन्ट देखाउन चाहन्छु। मैले क्यामेरा त खोलिहालेँ, अब मेरो ट्यालेन्ट के छ त भन्दाखेरि अब हेर्नुहोस् है, अब हामीसँग यहाँ काग पनि छ है, हेर्नु है, काग पनि छ हामीसँग। अब यहाँ बिरालो पनि छ, यहाँ बिरालो पनि छ। अब यहाँ कुकुर पनि लिएर आएको छौँ।
अर्को भ्लग हेर्नु।
यहाँ कुकुर पनि छ, अब जे पनि छ है हामीसँग। त्यो यहाँ जाँदैछ हाम्रो, ए देखिएन क्या हो, ऊ उहाँ अगाडिको बाइक छ नि दुइटा, हो हाम्रै खेलाडीहरू हो। अब कताबाट लाने हो त? अब उहाँ रहेछ गेम चाहिँ, पछाडि नै छ गेमको चाहिँ।
यहाँबाट हो।
कताबाट हो? यता देखाउँछ फेरि।
जान्छ, गाडी जान्छ। पछाडि हेर, पछाडि।
ओ।
भरि रहर भर्दै आँधी बेरीसँग लड्दै खोला नदी सागर तर्दै दुःख पीडा बिर्सदै म आएँ, आफ्नै गाउँबाट फुटबल खेल्न आएँ। यस्तो रहेछ नि ठाउँ त। खेतबारी मैदान बनाएको रहेछ यहाँ। अब यहीँनिर अब खेल्नुपर्ने हुन्छ हाम्रो केटाहरूले। अब म त अब पूर्व खेलाडी परिहालेँ, अब म खेल्न सक्दिनँ, मेरो पेट लागेर यस्तो डम्म भएको छ, त्यही भएर मैले केटाहरूलाई पालो दिएको छु। ल है, यस्तो रहेछ अब होइन, लोकल फुटबल टुर्नामेन्ट भनेको यस्तै त हो नि। अब सबै ठाउँ चौरी नहुन सक्छ, अब खेतबारीलाई नै अब प्राङ्गण बनाएर अब जसरी पनि अब खेल खेल्ने हो फुटबल, अब स्वास्थ्यको लागि फुटबल यो ठाउँमा चाहिँ यसरी खेलिँदो रहेछ खेतबारीमा। ल ठिक छ, ठिक छ। ल अतिथि ग्रहणलाई यहाँ अब के अरे के सभापति के भन्छ आश्रम ग्रहण गर्नका लागि यहाँ स्टेज पनि बनाएको रहेछ। बाइकहरू छ यहाँ एकदम पार्किङ गरेर आएछ, पछाडिपट्टि देखिन्छ यसरी। खोइ केटा अलिकति देखाउँ। र यस्तै छ एकदम चौरी चाहिँ एकदम खाल्टो खुल्टी जस्तो लागिरहेछ मलाई। अब यस्तैमा छ, अब केटाहरू खेल्छ होला, राम्रै खेल्छ होला भन्ने लाग्छ मलाई जहाँसम्म चाहिँ। र हाम्रो क्याप्टनज्यूलाई सोधौँ, यस्तो मैदान यस्तो रहेछ खाल्टी खुल्टी, अब कसो खेल्न सकिन्छ त?
के हो भाइ, तेरो दाजुले आज गेममा गोल हान्छ हेर्न।
गेममा हान्छ, कसरी हान्छ कुरो हो कि यहाँ सुन्न पहिले, खाल्टी खुल्टी छ कसरी चाहिँ आफ्नो
खेलाडी भइसकेपछि भाइ जस्तै पनि परिस्थितिमा खेल्नको लागि तयार हुनुपर्छ, बुझिस् भाइ?
प्रस्तुति एकदम 100 दिन सक्छस् हो।
पेलेले खाली खुट्टा गोल खेल्थ्यो भाइ।
ल यता मसिन्द्रबाट छ सागर, के खेल्नु सकिन्छ त? यस्तो चौरी रहेछ। ल टाउको हल्लाएपछि सक्यो। कति गोल लाउने आज?
हेरौँ।
गोल लाउनु पऱ्यो, गोल नलाएर जितिँदैन। ल ठिक छ केटाहरू, यस्तै छ अब है। पोल पनि बाँसको बनाएको रहेछ। ल ठिक छ, नराम्रो भन्नु मिल्दैन। यस्तोलाई हामीले समर्थन जनाएर चाहिँ एकदमसँगले चाहिँ आफ्नो आफ्नो फुटबल एकदम होइन, देशको फुटबललाई चाहिँ विकास गर्नुपर्छ जस्तो लाग्छ मलाई जहाँसम्म। जस्तै भए पनि यहीँ हिँड्नु सकिन्छ, कुद्नु सकिन्छ, गोल राम्रो नजाला होइन, र पनि नो प्रब्लम है केटा। ल राम्रो खेल्छ हाम्रो केटाहरूले होइन, एकदम मैले तारिफ हानेको होइन, अहिले आफै देख्न सक्नुहुन्छ। अहिले फुच्चेले हेलो भन्दैछ। के छ इभन भाइ, ठिक छ? यो पनि भविष्यको खेलाडी नै हो। सुजन भाइ आएको रहेछ। के छ भाइ, खेल्नु सकिन्छ?
दाइ यस्तो ग्राउन्डमा त कसरी खेल्नु?
ल खेल्नु पऱ्यो नि भाइ, अब खेल्नु पऱ्यो, जसरी पनि खेल्नु पऱ्यो है। ल खतरा के ज्वरो आएको छ कि तातो तातो छ त? ज्वरो आएको छ? ए स्वास्थ्य फेरि ठिक छैन भने भनौँ है, यहाँ डाक्टर पनि बोलाइहाल्छ नि एकपल्ट। यहाँ छ भाइ, अब डिफेन्डर भाइ के छ, केही भन्नु छ?
छैन।
ए यो लाइभ टु लाइभ हो।
यता हाम्रो दाइ हुनुहुन्छ यहाँ,
Thank you, thank you, thank you. म हेरिरहेको छु।
अरू खेलाडीहरू यहाँ छ। के हो फुच्चे, खेल्नु सकिन्छ सकिँदैन? मैदान यस्तो रहेछ।
जस्तोमा सकिन्छ।
जस्तोमा सकिन्छ? ल ठिक छ, यत्तिको हुनुपर्छ होइन। खेलाडीलाई यस्तो के खाल्डो खुल्टी केही हुँदैन होइन, हुँदैन नि होइन?
हुँदैन।
यहाँ आलु छ, को मेरो ब्याग हो नि यो, यस्तो छ। यता हाम्रो भाइ छ एकदम हिरो भाइ, ह्यान्सी भाइ, केटा जलथलको टप झापामै अब टप हुन्छ। यो किन लजाएको हौ भाइ यार, यो दाइको भ्लग हो क्या, लजाउनु हुँदैन नि त। हेलो हेलो, ल ठिक छ, ल खेल्नु पऱ्यो केटा, जित्नु पऱ्यो जसरी पनि केटा, लडेर हुन्छ कि दाँत सात चाहिँ एकदम उखालेर हुन्छ, जित्नु पऱ्यो है। ल अब अलि अब पछि भेटौँ ल। यहाँ भाइहरू खेल्दै रहेछ है, म यो भाइहरूलाई भनेर मेरो भ्लग हो भनेर म माग्नु पऱ्यो। ओ भाइ, मलाई एक गोल हानिदिन्छौ? हजुर न त्यसो नगर न, भ्लग हो क्या भाइ यार, लाज हुँदैन यार, दिन्छु भन न यार। ल केटा भाइहरू यहीँको भाइ तिमीहरू कहाँको?
होइन,
खोइ एक गोल हानिदेऊ न त मलाई, यता पोलमा हान्छु, जाउ त किपर बस्छ, पेनाल्टी लाउँछु ल म, यहाँ भ्लगमा देखाउन। आऊ त।
ल्याउनु भएन नि मलाई 100 रुपियाँ।
होइन त्यस्तो बाजी नखेल्ने, मसँग पैसा छैन, अलिक गरिब हो क्या म, भ्लगर त हो तर गरिब हालेको। को बस्छ? हजुर मेरो जस्तै 1-2 के मात्रै हो, भर्खर त हालेको। को बस्ने किपर? ल भाइ यसरी देखाइदेऊ त, त्यहाँबाट मलाई पनि निकाल ल मजाले।
ल ल
उता पनि देखाउनु, उता देखाउनु, उता मलाई हान्ने होइन, उता देखाउनु।
ल ल अँ देखेँ देखेँ।
ल उता देखियो भयो भाइ, म बिस्तारै हान्छु नि क्याच। ओ लाग्यो मैले गोल। म बस्दिनँ भाइ, म थोरै मात्रै, म त क्लिप मात्रै जोडेको हो क्या भाइ।
बस्नु न एकचोटि, एकचोटि बस्नु न, बस्नु बस्नु एकचोटि बस्नु यहाँ छिटो। गोल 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 गोल। म पनि क्लिप मात्रै हान्छु ल।
ल ल मजाले देखाऊ, मजाले देखाउ न भाइ, भरे हान्नु
ल ल ल ल ल।
जतै हान न भाइ, म त रोकिदिन्छु त।
अनुहार फुट्छ अहिले। ल म पनि एकचोटि ल दाइ तोप हान्न आँटेको।
दामी छिराएको भाइले, के हो नाम भाइ?
इङ्सो।
म खेलाडी रहेछ भाइ,
कता हानिदिनु भन्नु तपाईँलाई?
जतै हान भाइ।
जति हान्नु होइन?
जज हानिदिउ, जज हानिदिउ, जज हानिदिउ।
कहिले जान्छ हानेको?
ल ल भिडियो न, ल भिडियो न, भिडियो न। ल म आउँछु फेरि।
म चाहिँ पक्राउनु केटा भरे हाल्छ।
सस्ता भ्लगर।
त्यसो नभन्नु, पछि नै ठुलो हुन्छ यार।
धन्यवाद नर्मल आएको तपाईँको अघि।
ल त्यहाँ हान, देब्रेले थाहा पाइहाल्छ नि, देब्रेले हान्ने थाहा पाइदिइहाल्छ।
त्यो भन्नु त।
यो देब्रे।
ल एकचोटि जान जान, एकचोटि फेरि म,
यसरी हान्नु
ल भाइ
एकचोटि फेरि म, एकचोटि
हान्नु न यता यता।
गले केटा गले यार।
एकचोटि बस्नु न एकचोटि। ए ल तपाईँको।
लु तिमीहरू हान, म तिमीहरूको जोडिदिन्छु ल केटा। यस्तै भयो होइन भ्लग यस्तै हो। ल हान, ल हान्ने हो केटा, हान्ने कि म जाउँ? ल यहाँ भाइहरूले हान्दैछ है। माहौल चाहिँ यस्तै छ यहाँ, दर्शकहरू आउने क्रम जारी नै छ। दर्शक भन्दा पनि के भन्नु खेलाडीहरू। ल यहाँ हान्दै हुनुहुन्छ दाइले। ल अलिकति ल ल केटा म लागेको ल। गोल हान्यो है, गोल लाग्यो भाइहरूले, मलाई पनि लाग्यो। कस्तो बनाएछ भिडियो मलाई थाहा भएन है, हल्लाएको थियो पुरै। अब यस्तै हो भने हालिदिनु त पऱ्यो नि होइन, भाइहरूले गर्नु लाग्यो। अब क्यामेराम्यान सबै म जस्तो पर्फेक्ट त कहाँ हुन्छ होइन, पर्फेक्ट त मलाई पनि भन्नु मिल्दैन। ट्रफी चाहिँ यहाँ आएछ है। तेस्रो अध्यक्ष कप 2082 खुल्ला फुटबल प्रतियोगिता 2082 कार्तिक 12 गतेदेखि 15 गतेसम्म। The mini cafe, यो त राजोडो क्याफे होइन, लडेको छ लडेको छ। यहाँ हाम्रो साउन्ड सिस्टम रहेछ, सानो माइक सिस्टम। यहाँ उद्घाटन पनि गरेको रहेछ। अब कतिखेर हुने हो सुरु? ल बल्ल चाहिँ सुरु हुनु आँटेको छ है।
महानुभावहरू र लाइन म्यान्सहरूलाई म यहाँ आमन्त्रण गर्न चाहन्छु।
अब चाहिँ बल्ल बल्ल अब नेताहरू आउने अरे, नेताहरू आएकै छैन। अब कार्यक्रमलाई चाहिँ अब खेल चाहिँ खेलाउने अरे, अब नेताहरू आउँदै गर्छ भनेपछि अब जेन्जीको कुरा पनि गरियो, त्यही भएर सुरु हुनु लागेको छ।
त्यसै गरी पहिलो राउन्डमा निर्धारित भए बमोजिम सोह्र
अब दाइहरू चाहिँ अब के गर्नु आँटेको रहेछ हेरौँ न।
गान्धी फुटबल क्लब र जुनियर बोइज फुटबल क्लब फुलबारीका क्याप्टनहरूलाई पनि म यहाँ आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
गोल हान्ने होला अब दाइहरूले। के हो आज अलिक म बोल्नै सक्दिनँ त।
यता शीघ्र आइदिनु होला, हामी गेम स्टार्ट गरौँ, त्यसपछि औपचारिक कार्यक्रम हाम्रो रहनेछ र अतिथि महोदयहरू आउँदै हुनुहुन्छ, उहाँहरूको हामी पर्खाइमा छौँ।
भ्लग हो यो भ्लग, Vishal Kerung.
तैपनि मौसमको अलिअलि challenge पनि गरिरहेको छ, पानी आउँदा अझ नराम्रो होला कि, त्यही भएर कार्यक्रमलाई अगाडि बढाउन म यहाँहरूसँग अनुमति चाहन्छु।
Save save Suraj Rai, save save save
र लाइनम्यान प्लिज,
goal.
आजको गेममा
म चाहिँ यता जालीभित्रबाट बसेर बढ्दैछु।
लाइनम्यान छैन,
ओ दाजु, ओ सुरज दाजु मलाई बचाउनु है।
रेफ्रीहरू प्लिज यहाँ आइदिन हुन म हार्दिक अनुरोध गर्दछु। त्यसै गरी सोना गान्धी फुटबल क्लबका क्याप्टेन र जुनियर बोइज फुटबल क्लबका क्याप्टेनलाई म यहाँ आइदिन हुन हार्दिक अनुरोध गर्दछु।
यस्तो जुत्ताले हानिदियो।
त्यसै गरी म धेरै भूमिका नबाँधिकन आजको पक्कै पनि यो कार्यक्रममा यहाँहरूलाई धेरै धेरै स्वागत छ। फुटबल भन्दाखेरि यो फुटबल फिभर पनि हो, वर्ल्डभरि नै फुटबल हामीलाई थाहा छ, सबैजनालाई मन पराउँछ, सबैजनाले बुझ्ने, सजिलै बुझ्न सक्ने एउटा यो
अरे लगाइदियो त। ओ यार,
सुरुवातमा भनौँ, यसको सुरुवात इङ्ल्यान्डबाट भएको मानिन्छ र पछि
ओए म पनि हान्छु,
चाइनाबाट पनि सुरुवात भएको र अहिले वर्ल्ड वाइड रूपमा खेलिन्छ।
ओए म पनि हान्छु। ला त मेरो देखाइदिए, ला त यसरी देखा न, यसरी यसरी। ओ भ्लगमा जोड्ने, म हान्छु एकपल्ट।
आयोजना भएपछि अथवा
ओइ वार्मअप गर ढाक्ने खुट्टा।
यसको मात्रै देखाइदिए धेर भाइ, यसकै मात्रै यता हो, दे दे हो।
वर्ल्ड कप पनि गराउँदै
यो त क्रिकेट खेल्ने जस्तो देखिरहेको छ।
कसले ल्याइदिएको भाइ यो टोपी भन् त एकचोटि सुनाइदे। धनीरामले ल्याइदिएको टोपीमा अब हान्दैछ भाइले।
किपर यता रेडी हो। ल ल भाइ ल।
जेन्जीको लिडरले हान्दैछ है। लु अब जेन्जीको लिडरले, जेन्जीको लिडर
जेन्जीको लिडर त यता हो त किपर।
सभापति श्री सञ्जीव यादवज्यूलाई आजको कार्यक्रमको
जेन्जीको लिडरको आयो है एक्सन।
हार्दिक अनुरोध गर्दछु।
छिटान भाइ।
उहाँलाई जोरदार तालीले
कस्तो दाइ हो नलिन हौ, छ्या बेइज्जत भइहाल्छ कट अब यो हाल्दिनँ म। यो चाहिँ हाम्रो दाजुहरूको यहाँ रङ्गीमाया यो समाजका सबै खेलाडीहरूलाई भेला गरेर यहाँ चाहिँ सल्लाह गर्ने कुरो छ। यो सबै खेलाडीहरू यहाँ एकजुट भएर बसेको छन्। अब यहाँ के हो सल्लाह है, हाम्रो यो घरियासी सल्लाह हो, त्यो भएर मैले यहाँ
बिचमा बस्नु त्यसलाई उयो गर्ने त।
हामी त रङ्गीमा आएको हो।
भाइहरू
फर्स्ट गेम चाहिँ लगाइहाल्ने बेलामा हाम्रो फर्स्ट गेम कसको?
सेतो भेष रातो कटु छ नि सबैको?
सबैको छैन।
हुनु पर्यो नि, किनेर ल्याऊ अहिले। के गरेर हुन्छ ल्याएर?
रिजन भाइको ल्याइ
यहाँ खिच्न, यहाँ
भरे एक क्लिप हुनुपर्छ।
भाइरल हाले त्यो भाइरल हो फेरि।
त्यो धानबारीमा खेलाउँदा चाहिँ हुन्थ्यो।
ओइ ध्यान दिएर सुन सबैले।
भन्दै त खोइ त के के चाहियो? सेतो भेष र रातो कट्टु हुनु पर्यो यहाँ खेल्दाखेरि। कहाँबाट हुन्छ चिक्ने एक झोलाको बनाएर हुन्छ कि के गर्नु?
लग्ने भनेको यहाँ जर्सीहरू ल्याएर जाने भनेको तिमीहरू नि हो।
पुरानो जर्सी छ नि, त्यो भाइलाई बोला न, त्यो भाइले किन सुन्दैन म्याच?
तिमीहरूलाई जर्सी दिएको के मुला घरमा
ओइ भाइ ओइ, त्यसको नाम के हो? ओ सागर भाइ ओइ।
बिउ काट्न के हलो जोत्न?
बिउ काट्नु होइन त, पहिला पो हाम्रो पालामा केटाहरू सबैले साला जर्सी हलो जोत्दा लगाउँथ्यो होइन, अहिले त केटाहरूले
यहाँ आउन भनेको।
यो खेमेलाई पनि भनेको, यता पनि भनेको।
सबै सबै।
कुरालाई सिरियस
यो जाँठाले चाहिँ राति के अरू पुस्ने थिएन? तेरो दुई छ जाँठा।
यहाँ हल्ला नगर न।
हाम्रो एक कुरा सकिहाल्नु त के हो?
त्यो पुरानो जर्सीहरू छ नि केटा, को खेलाडीहरू छ त्यो जर्सी होइन, जति एउटा होस् को कोसँग छ ल्याएर देऊ, बुझाइदेऊ होइन राम्रोसँगले।
अहिले पनि लगेको होइन
भोलिको दिनमा त्यो लाएर त देख्यो भने चाहिँ यताउति हिँडेको, गाउँतिर हिँडेको, बजार सजार हिँडेको, कहाँ केटी भेट्नु गएको त्यो लाएर देख्यो भने चाहिँ राम्रो हुँदैन हेर केटा।
त्यतिखेर खोलिन्छ।
जहाँ भेटिन्छ त्यही होइन, खोलिन्छ भन्दा पनि यस्तो हो नि त, कसलाई दिएको थियो त्यो तँलाई थाहा होला
त्यो त इमान्दारी साथले लिएको केटा तिमीहरूले पनि कसलाई लगाएको देखेको छौ?
काहीँ छैन कि हामी घर घरमा छ क्या।
तिमीहरूले पनि अरूलाई लगाएको देखेको छौ भने त्यो जर्सी मागेर ल्याऊ।
अब नयाँ जर्सी आउँदैछ, त्यही भएर तिमीहरूलाई यहाँ
पुरानो त्यो लगेर बुझाउनु त पर्यो।
देखाउनु पर्दैन। यो जर्सी, यो अहिलेको जर्सी नि वाडालाई ढोक्दा ढोक्दा चार पाँचचोटि हामी नबिना हामी गएर ल्याएर दिएको, त्यही पनि यो प्रिन्ट गर्दा पनि नबिन्दाको कति पैसा लागेको छ, आफ्नै निजी प्राइभेट खर्च लागेको छ। यस्तो कुरोहरू त केटा हो
बुझिदिनु पर्यो है।
जीवन प्रधान दुई शब्द सुनिदियो
यस्तो हो के, मेरो कुरो सुन्न।
तपाईँको पनि सुन्नु न यहाँ।
भनेको यस्तो हो कि घर घरमा लाने होइन कि, खेल्ने ओर्ने एक ठाउँ राख्ने
कसैको टेवाइ होइन नि त यो।
हो, सबैको साझा हो यो।
तिमीहरू अनि तिमीहरू जस्तै गोल खेल्ने चौरमा खेल्न जान्छौ नि, त्यतिखेर लगाउने होइन के, आफ्नै नर्मल लगाएर जाने।
अब हामी चाहिँ ठुलो क्लबको
त्यो जर्सी भनेको एक ठाउँ समेटेर राख्ने हो के, चाहिने बेलामा त्यहीँ आउने, सर्ट कुन कुन जर्सी को कसको सर्ट लाने, धुने ओर्ने ल्याएर राख्ने, अनि स्टक हुन्छ। अनि अब तैँले लगिस् आज खेल्दा उतै राखिस्, उसले लगो उतै राख्यो, अनि खेल्ने बेलामा छैन।
के गर्दा निकालो अरे?
पुस्ने बेलामा।
पुरानो जर्सी
ल केटा, त्यो सबैले केटा जतन गरेर राख्यो भने काकाको मन पनि एकदम एकदम।
सबै जर्सी त खोज्नुपर्छ नि। होइन, राख्ने ठाउँ नि एउटाकोमा राख्दा भइहाल्छ कि।
जहिले त तिमीलाई गेमै पछि त जर्सी त ल्याएर
डोबेलाई ल्याएर बुझाउने सबैले।
सबैले देऊ है, पुरानो जर्सीहरू को कोसँग छ?
त्यो सबै
सबै जर्सीहरू
तिमीहरू नै हो, को कोलाई दिएको छौ त्यो लिएर
होइन, हामीले भनिसक्यौँ के के।
यस्तै अब कोही नयाँ हुनुहुन्छ भने मेरो उयोमा च्यानलमा लाइक कमेन्ट सब्सक्राइब सब नयाँले सब्सक्राइब गरिदिनु होला।
अब यहाँनिर भनिहाल्ने, यहीँ मात्रै सुन्ने, घर गएर बुझ्दै बिर्सिने, अनि लाएर हिँड्न जान्छ, फेरि राम्रो हुँदैन।
ल ल ल ल
बुझ्यो केटा हो, भरे डोबेलाई ओइ लामे तँलाई भरे उयो एउटा जेब्रा झोला किनेर दिन्छु मैले, बुझिस्?
पानीहरू अहिले एकछिनतिर ल्याइदिनु।
ए आफ्नो सामानको अलिक गर्नुपर्छ क्या। अब त किनेर कति माग्नु हो जर्सी पनि केटा आफै भन त।
लाग्दैन।
आठको उमेरमा त 8-9वटा जर्सी दिइसक्यो।
एउटा जर्सी छैन पुरै,
एक घन्टामा त चिली
पुरै एउटा जर्सी पनि छैन।
कुनै छैन कुनै।
यतिखेर म लामी।
अहिले हेर्नु खाते यस्तो देखिन्छ।
अनि अहिले त्यो रातो बटुवा
फुटबल फुटबल फुटबल। रङ्गीमाया समाजका खेलाडीहरू अहिले सर्नामती, पुरानो सर्नामती भन्ने ठाउँ स्थित यहाँ खेतबारीमा मैदानमा चाहिँ एकदम आएको छ र यहाँ सल्लाह भइरहेको छ।
मेबुले जाँदाखेरि त्यो त
ए मैले भाइहरूलाई फेरि दिएको नि त, भाइहरूको हनु भाइहरूलाई सबैलाई दिएको, त्यहाँ जलदल
को भाइहरूलाई दिइस् त? अब कसलाई दिएको त्यो त आफू जिम्मेवारी हुनु पर्यो नि।
अब जर्सी दिँदाखेरि एकजना जिम्मेवारी दिएर
एउटा जिम्मेवारी हुन्छ अनि मात्रै दिने जर्सी।
जर्सी त अनि निकै
मेरो जिम्मामा
3 4 चारवटा जर्सी थियो यार।
वडाले दियो, रङ्गीमायाले दियो, के अरे जीवनहरूले पनि एकचोटि दिएको थियो।
वडाले घेराबारीले अनि त्यो कस्तो राम्रो जर्सी
अनि त्यत्रो जर्सी खोइ।
राजीव राई र नवीन राई लेखेको जर्सी लाएर हिँडिदिन्छ।
मैले भनेको
अब हेर न, त्यस्तो त्यो जर्सी त सम्हालेर राख्नु पर्दैन, अर्काको ठाउँको मान्छेले सहयोग गरेको
पछि अरू त्यही देख्दाखेरि त्यही त फुलबारीको एउटा
कस्तो हुन्छ?
तिमीलाई कसले चाहिँ दिन्छ? ल एकछिनको लागि, एकछिनको लागि एकजनाले दियो, भोलि पर्सि हेर्दाखेरि त्यो जर्सी कहाँ उहाँ के अरे कता कता जाँदा लगाइरहेछ अनि खेल्ने बेलामा।
स्पोन्सर गरेको
र पहिलो खेल यहाँ सुरु हुन लागेको छ।
सम्पूर्ण खेलाडीहरूलाई राष्ट्रगानको निम्ति
राष्ट्रगान। भाषण सकिएन साथीहरू, गेम सुरु हुन्छ भनेको खोइ त हुँदै हुँदैन। अब हाम्रो त दोस्रो गेम होला, अझै टाइम छैन यार।
भ्लगर के हो?
भ्लग गरेको यार, टाउको दुखिसक्यो मेरो त। कता हो क्यामेरा, कस्तो देखेको यो अगाडिबाट?
खोलेको पानी छ भने दिनु त।
खोलेकै छैन भाइ, यहाँ खोलेको उतै होला त।
नखोल नखोल मार्छ अहिले केटाहरूले खाएर सकिन्छ अहिले। आलु आएन त कहाँ गयो आलु?
भाइ मैले त मागेको यार। हँ?
आलु कहाँ गयो? ल ल आलु
राख न। यता आइज, म उता जान्छु। यता बाहिर जा, बाहिर बस। भिडियो त्यो त म त बाहिर जान।
भिडियो अन छ तेरो। छोड्न।
घरमा गएर
टुङ्गिएको छ, सकिएको छ। जसमध्ये सोडागान्डी फुटबल क्लबले 3 गोल र जुनियर बोइजले 1 गोल गरेर समय सिद्धिएको छ। र त्यसै गरी दोस्रो खेलमा म रङ्गीमाया युवा क्लब परिवार र जुनतारा युवा क्लबलाई समय खेर नफालिकन ग्राउन्डमा आइदिन हुन विनम्र अनुरोध गर्दछु। र हामी गर्दछौँ र अम्पायर र लाइन्सम्यानलाई पनि
हाम्रो रङ्गीमाया समाजका सपोर्टरहरू यहाँ बसिराख्नु भएको छ। सबै लाइनदेखि सबै यता हाम्रै समर्थनमा हुनुहुन्छ र हाम्रो खेलाडीहरू पस्ने क्रम जारी छ। कहाँ कति महिना भयो अरे भन्नु न? छिपेर एकैचोटि के हो, छिपेर निस्किने हो कि ती खेलेर ती पढेर के गरेर कसो हो? लाती हान्ला नि भुवाक त्यो।
ल ठिक छ। यहाँ सबमा दुईजना हुनुहुन्छ यहाँ, के अरे सुरज दाई, पूजा
रङ्गीमा युवा परिवार, जुनतारा युवा परिवार मैदानमा।
अब खेल सुरु हुन्छ है त। यो दोस्रो खेल हो यो चाहिँ रङ्गीमाया विरुद्ध के हो जुनतारा एफसीको।
पाकेको कोला जतिको छ त उता पहेँलो न पहेँलो।
पाकेको कोला अरे।
बाहिर मात्रै पाएको छ, भित्र छैन। बाहिर मात्रै पहेँलो छ, भित्र त
ल चा सुरु भयो।
यिनीहरू कस्तो खेल्छन् केटाहरू हेर न त पहेँलोले।
सागर भाइ कुद।
हाम्रो त कुद्छन् मात्रै क्या हो केटाहरू, कुदै त छ हौ।
हेलो हेलो, ठिक छ एकदम।
भगवान कुदे।
पुलुत्त छिर्छ अनि मुई थाहा हुन्छ चिक्ने।
ढोबे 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 हेरे हेरे हेरे।
जित्यो ल।
कसले हान्यो? गगनले।
अब सक्यो, अब बोल्दैन अब।
फेरि अर्को फ्री किक पाएको छ
त्यहाँ धानको बेलचाले हान्नु पर्यो।
र भुन्टे भाइले हान्दैछ फ्री किक लेफ्टी।
कत्रो हान्यो।
र यहाँ हुटिङ देख्न सक्नुहुन्छ, यहाँ एक गोल हाम्रोले एक गोल लागेको छ।
चिराइदियो त।
रङ्गीमय युवा समाज एफसीबाट एक गोल।
फेरि गोल लगाएको छ, एक गोल, प्रथम गोल यो खेलको, दोस्रो म्याचको प्रथम गोल।
र यो पहिलो चरणको खेल, दोस्रो चरणको पहिलो हाफमा एक गोल लाउन सफल भएको छ हाम्रो टिम।
रङ्गीमाया युवा परिवारले गोल लगाएको छ जुनतारा युवा क्लबलाई।
एक गोल छिराउनु भनेको
गोल चाहिँ मैले केही गर्न सकिनँ।
फेरि हालिदिन्छ अब, फेरि हालिदिन्छ।
फेरि
ए चार्ज गर्न मा ल, त्यो कुखुरा जस्तो ढुकिरहेको रहेछ फेरि।
ठिक छ, एक गोलले हामी अग्रस्थानमा छौँ।
हानिहाल्नु नि। मलाई पनि पेल्दैछ।
र फेरि म गोल आएपछि म स्कोर यहाँ बताउन म जोडिनेछु। अहिले भयो, सुन्नु होला, यहाँ हुटिङ बढाइरहेछ।
युवा परिवारले फेरि अर्को गोल
गगन राईले फेरि एक गोल गर्यो, दुई गोल दुई गोल दुई गोल।
विरुद्ध 2।
यहाँ दाइले पुरा ताली बजाएर समर्थन गरिरहेछ गगन राईलाई। गगन राईले दुई गोल स्कोर गर्यो है। ल एक गोलले हामी लिडमै छौँ अझै। गगन राईले दुई गोल गर्छु भन्दै छिरेको थियो लाइभमा, ए यहाँ भिडियोमा पनि भनेको छ।
मैले भनेन कि सागरले गोल भन्यो कि
दुई गोल कस्तो कता कता लगाइदिएको छ तर म देखाउन सकिनँ। दामी दामी दामी, उताबाट 1 2 1 भइरहेछ।
यो मुजी तार्केको भर लाग्दैन, अघि त्यसले गरेर गोल लागेको।
दामी दामी।
बुझाउनु उहाँ यत्रो बाहिर बसिरहेछ।
यहाँ हाफ टाइमको अहिले यहाँ पानी खाने उयो भइरहेको छ ब्रेक। र दुई गोलले हामी अगाडि नै छौँ, ए एक गोलले दुई गोल आएको छ जम्मा। म खुसी नै छु एकदम। आज जित्यो भने फेरि हामी भोलि पनि आउनेछौँ। कहिले हुन्छ गेम?
डिफेन्डिङ मात्रै रहेछ।
ला यसको त खुट्टै हेर्नु यस्तो रातै बनाइरहेछ।
यहाँ गर्नु पऱ्यो त, के भयो भने यहाँनिर छ।
तेरो गोलको त गरिनँ मैले, गोल लगाएको मात्रै भने। अनि यहाँ स्पेस हुनु पऱ्यो नि। ल जाउँ।
मान्छे छैन। जा जा पाँच थाप्ने जा न।
भाइ धर्न अलिकति भाइ, ओइ 7 नम्बर भाइ।
पर पर पल छेउ हो।
खेल त एकदम रोमाञ्चक भइरहेछ र हाम्रोबाट सुटहरू चाहिँ एकदम खतरा खतरा प्रहार भइरहेको थियो। मैले क्यामेरामा देखाउन सकेको छैन, मैले अफ गरिरहेको थिएँ, स्क्रिन अफ थियो। अलिक नर्मल पेस हुन कस्तो बोलेको मैले।
धर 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 गगन धर अलिक। भित्रै खेल्दा त मान्छे बाहिर खेल्नु नि। कुदाउन हौ माग्न भाइ।
ए हान्न भाइ ओइ।
यहाँ हेर साथलाई हेर है।
ओ सागरे एकपट्टि मात्रै हेर्छ केटाहरू यार।
गगन फ्याले बिचमा अरे।
यो हाम्रो गगन राईले चाहिँ 3 गोल लगाइसक्यो, ह्याट्रिक हानिसक्यो। ल गगन बधाई छ तँलाई है। ओ कति कराउनु हो भगवान्, खालि यस्तै कस्तो खतरामा पोस्ट 90मा लागेर छिरिसक्यो, डङ डङ ढ्याप ढ्याप 3-4 स्टेप धोकेर छिर्यो यार।
युवा परिवार
यस्तो यस्तो चाहिँ हाल्नुपर्ने हो नि भिडियोमा, तर के गर्नु, गर्दै गर्दिनँ, स्पेसै छैन फोनमा। दामी ह्याट्रिक भन्दैछ है।
लगातार 3 गोल लगाएर ह्याट्रिक गर्नुभएको बधाई छ।
यता।
ओ हो हो चान्स है यता हाम्रो अलिक देखिरहेको छु। छोड छोड छोड
छोड उहाँ भाइलाई छोडेर।
छोड छोडिजा। ओ रक्सी खाएर खेल्ने जस्तो हुँदैन नि त यार।
अरे यो के हो? अफसाइड।
बार्सा ट्र्याप बनाउँछ त केटाहरूले यार।
तेस्रो खेलको लागि मदरघाट भर्सेस सुगावधान फुटबल क्लबलाई रेडी अवस्थामा बसिदिन हुन अनुरोध गर्दछौँ। अब यो दोस्रो खेलको अन्तिम हामी समयमा आइसकेका छौँ। तसर्थ तेस्रो खेल मदरघाट युवा क्लब 1 गोल गरेको छ। तसर्थ रङ्गीमाया परिवार 1 का विरुद्ध 3 गोल गरेर जित निकालेको हामी हेर्न सक्छौँ।
ओइ तँलाई 2 गोल हाल भनेको 3 गोल हालिस् त, ह्याट्रिक हान्दै। ल अब जानु।
र फुटबल खेल्नु भएकोमा आयोजक परिवार धन्यवाद ज्ञापन प्रदान गर्दछ। मदरघाट टिम कृपया गरी तपाईँहरू आफ्नो सम्पूर्ण टिम सहित मैदानमा फिल्डमा आइदिन हुन हामी अनुरोध गर्दछौँ।
र अब आजको भ्लग पनि यहीँ अन्त गर्नुपर्छ होला। अन्तिमसम्म हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।
त्यसै गरी सुगावधान फुटबल क्लबलाई पनि आफ्नो टिमका साथ मैदानमा प्रवेश गरिदिन हुन विनम्र अनुरोध गर्दछौँ।
सधैँ अब सदा यसै गरी मलाई साथ दिनु होला है, अनि सपोर्ट गर्नु होला भन्नु खोजेको। आज म के बोल्दैछु यार। ल जित्यो आजको गेम, कङ्ग्रेचुलेसन हाम्रो होल टिमलाई।
हामीसँग समय सकिँदै गइरहेको छ। 4।